उहाँहरूलाई एउटा अवसर दिइरहेका छौँ, जनताको माझमा फेरि गएर आफूलाई स्थापित गर्नुहोस् भनिरहेका छौँ। तर अझै पनि हामीलाई चाहिँ यी जेनजी केही होइनन्, यो सरकार हाहुको हो, हाम्रो आन्दोलनको मर्म नबुझ्ने, हाम्रो आन्दोलनको मर्म नबोकिरहेको अवस्था देख्छु। अझ केपी ओलीजीलाई त म के नै भन्न चाहन्छु भने अब यत्रो हुँदा पनि उहाँको अनुहारमा चाहिँ हुन्छ नि त्यो दम्भी, एउटा त्यो दम्भ देखिन्छ कि त्यो दम्भ लिएर उहाँ मुस्कुराइराख्नु भएको छ कि अझै पनि यत्रोजनालाई मार्दाखेरि पनि उहाँ अझै मुस्कुराइराख्नु भएको छ। उहाँ यदि साँच्चै नै सर्वहारा वर्गका कम्युनिस्ट नेता हुन्थ्यो भने उनी आन्दोलनको पहिलो दिनै माफी मागिसकेका हुन्थे कि। यदि साँच्चै नै जनताका नेता हुन्थ्यो भने उनी माफी माग्थे, होइन, उनी पार्टीको नेतृत्वबाट पछि हट्थे र नयाँ पुस्तालाई, युवा पुस्तालाई सुम्पिन्थे। तर उनी के गरिरहेका छन् भने सरकारलाई गिजाइरहेका छन्, प्रधानमन्त्रीज्यूलाई गिजाइरहेका छन्, गृहमन्त्रीज्यूलाई म चिन्दिनँ भनिरहेका छन्। मलाई त अचम्म लाग्छ, गिरिबन्धु भन्ने नाम सुन्ने बित्तिकै ओमप्रकाश अर्याल सम्झिनुपर्ने उहाँले, होइन, चिन्दैन भन्नुहुन्छ। त्यही भएर यो तरिकाले चाहिँ अब हामीले, त्यही भएर हामीले त्यो पुरानो अनुहार राजनीतिक रूपमा हेर्न चाहन्नौँ भनेका हौँ।